अख्तियार प्रमुख कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावबारे धारणा बनाउन दलहरू आन्तरिक छलफलमा व्यस्त, सहमति जुटाउन भन्दै संसद बैठक 3 दिनलाई स्थगित। कंग्रेस केन्द्रीय समितिमा बहुमत सदस्य अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्तावको पक्षमा प्रस्तावक दुई दल एमाले र माओवादी केन्द्रले भने दलीय समर्थन खोज्ने। उद्योग वाणिज्य महासंघमा वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने गरी विधान संशोधन, भवानी राणा पहिलो महिला अध्यक्ष बन्ने पक्का। सिरियाको एलेप्पोमा रुसद्वारा 24 घण्टे युद्धविरामको घोषणा। र इन्डिया विरुद्धको दोस्रो वनडे क्रिकेटमा न्युजिल्यान्डको रोमाञ्चक जित। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार विस्तारमा।
कंग्रेस सभापति शेरबहादुर देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीले राजाकालीन शाही आयोग भन्दा पनि अपवित्र ढंगले अख्तियार चलाएको आरोप लगाउनु भएको छ। कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोगको प्रस्तावको पक्षमा निर्णय लिने सभापति देउवाको संकेत थियो। कांग्रेस केन्द्रीय कार्य समितिको हिजो सुरु बैठकमा सम्बोधन गर्दै सभापति देउवाले अख्तियार प्रमुख कार्कीलाई आफूले धेरै पटक सम्झौता समेत नमानेको गुनासो गर्नुभयो। देउवाले कार्की राजा भन्दा पनि अघि बढेर निरङ्कुश शैली अपनाउन खोजेको भन्दै उहाँ विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावको विपक्षमा पार्टी जान अप्ठ्यारो पर्ने बताउनुभयो। तर देउवाले महाअभियोगको प्रस्ताव दर्ता हुँदैछ भन्ने बारे आफूलाई प्रमुख विपक्षी दलका नेता केपी ओलीले प्रश्न नभनेको बैठकमा जानकारी दिनुभयो। देउवाले बैठकमा भनेको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, ओलीजीले बुधबार बेलुका म र प्रधानमन्त्रीजीलाई बोलाउनु भयो। मैले ठाने स्थानीय तहको पुनर्संरचनाको विषयमा छलफल होला, तर एकैचोटि लोकमानजीले गलत काम गरे महाअभियोग प्रस्ताव लगाउनुपर्छ भन्नुभयो। महाअभियोगको प्रस्ताव आएको जानकारी प्रधानमन्त्रीजीले राति 10 बजे टेलिफोन गरेपछि मात्र थाहा भयो। देउवाले आफ्नो पार्टीको बैठक बस्दै गरेकाले त्यहाँसम्म पर्खन आग्रह गरेको बताउनुभयो। बैठकमा कंग्रेस नेता कृष्णप्रसाद सिटौलाले प्रमुख आयुक्त कार्कीको काम कारबाही अदालतको न्याय कार्य सम्पादनलाई असहयोग गर्ने खालको भएकाले तत्काल सभापतिले प्रस्ताव ल्याएर महाअभियोगको प्रस्तावको पक्षमा निर्णय लिनुपर्ने माग गर्नुभयो। सिटौलाको भनाइ थियो, यसमा धेरै छलफल गरिराख्न आवश्यक छैन, सभापतिजीले प्रस्ताव ल्याएर निर्णय लिनुपर्छ। अदालतको न्याय सम्पादनमा जसरी उनले असहयोग गरेका छन् यसलाई बचाउन सकिँदैन। बैठकमा कंग्रेस नेता गगन थापाले कार्कीको नियुक्तिमा ऐतिहासिक गल्ती भएको बताउँदै त्यसलाई सच्याउने अवसर आएको बताउनुभयो। अख्तियार प्रमुख कार्कीले राज्य संयन्त्रलाई नै भ्रष्ट बनाएको बताउँदै पार्टीले घाटा नाफा नहेरी महाभियोगको प्रस्तावको पक्षमा निर्णय लिनुपर्ने बताउनुभयो। अर्का केन्द्रीय सदस्य विश्वप्रकाश शर्माले महाअभियोगको प्रस्तावको विपक्षमा जाँदा पार्टीले ठूलो क्षति बेहोर्नुपर्ने बताउँदै महाअभियोगको कसले नेतृत्व गर्यो भन्ने विषयलाई भन्दा पनि कार्कीको गलत कामको विरुद्ध उत्रनुपर्ने बताउनुभयो। हिजो 9 जना केन्द्रीय सदस्यले बोलेकोमा केन्द्रीय सदस्य रामशरण महतले महाअभियोगको प्रस्तावको पक्ष विपक्षमा अहिले निर्णय लिन नहुने बताउनु भएको थियो। उहाँले सरकारको मुख्य साझेदार कंग्रेसलाई जानकारी नदिई माओवादी केन्द्रले प्रमुख विपक्षीसँग मिलेर महाअभियोगको प्रस्ताव दर्ता गर्नु सामान्य अवस्था नरहेको बताउँदै पार्टीले अहिले कुनै निर्णय लिन नहुने बताउनुभयो। केन्द्रीय सदस्य महेश आचार्य, कल्याण गुरुङ र रामकृष्ण यादवले लोकमान सिंह कार्कीको विषयमा नबोली स्थानीय निकायको पुनर्संरचनाको विषयमा धारणा राख्नु भएको थियो। बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले भने प्रधानमन्त्री पुष्पकमल दाहालले आफूसँगको कुराकानीमा महाअभियोगको प्रस्तावमा आफूलाई थाहै नदिई हस्ताक्षर भएको बताएको जानकारी गराउनु भएको थियो। यसैबीच माओवादी केन्द्रले सत्ता साझेदार दलसँग छलफलै नगरी प्रमुख प्रतिपक्षी एमालेसँग मिलेर कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएकोमा सभापति देउवाले असन्तुष्टि व्यक्त गर्नुभएको छ। देउवाले प्रधानमन्त्री दाहालसँग हिजो बिहान भएको भेटमा यस्तो असन्तुष्टि प्रकट गर्नुभएको हो। देउवाले कार्कीको काम कारबाहीलाई लिएर आफू पनि सन्तुष्ट नभएको बताउँदै सत्ता साझेदार दलसँग छलफल नगरी प्रमुख प्रतिपक्षीसँग मिल्दा कंग्रेस माओवादी गठबन्धनलाई लिएर नकारात्मक सन्देश गएको बताउनु भएको थियो। प्रधानमन्त्री दाहालले भन्नुभयो, आफ्ना सांसदले गरेको हस्ताक्षरबारे आफूलाई पनि जानकारी नभएको र देउवालाई पनि सोबारे जानकारी नभएको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले माओवादी केन्द्रभित्र यस विषयमा पुनर्विचार हुन सक्ने बताउनु भएको थियो।
एमाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोगको प्रस्तावको पक्षमा सबै दलको सहमति निर्माणका लागि पहल गर्ने निर्णय गरेको छ। संसदीय दलको हिजोको बैठकले दुई दलले राखेको प्रस्तावको पक्षमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलको समर्थन जुटाउँदा राम्रो हुने निष्कर्ष निकालेको हो। एमाले र माओवादी केन्द्रका 157 जना सांसदले बुधबार साँझ कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएका छन्। बैठकमा पार्टी अध्यक्ष केपी ओलीले सकेसम्म सबै दललाई प्रस्तावको पक्षमा उभ्याउन सक्नुपर्ने बताउनुभयो। कार्कीले पदीय आचरण र सीमाभन्दा बाहिर गएर काम कारवाही गर्न थालेकाले महाअभियोगको प्रस्ताव लैजानु परेको ओलीले बैठकमा बताउनु भएको थियो। अदालतको म्याद तामेल गर्न समेत अवरोध गर्ने, एउटा फाइल समेत लिन नसकिने अवस्था कानुनी राज्यका निम्ति ठिक नभएको उहाँको भनाइ थियो। प्रस्ताव लैजानु अघि कंग्रेस नेताहरूको समेत सकारात्मक संकेत पाएको भन्दै उहाँले जसरी पनि प्रस्ताव पारित गर्नेतर्फ लाग्न निर्देशन समेत दिनुभएको थियो। बैठकमा ओलीले भन्नुभयो, हामीले पानीमा हाम फालिसकेका छौँ, अब सजिलै उत्रनुपर्छ। बुधबार संसदीय दलको बैठकमा कार्कीको विषयमा सांसद यज्ञराज सुनुवारले पार्टीको औपचारिक धारणा बाहिर ल्याउनु पर्ने माग गर्नुभएको थियो। जवाफ दिने क्रममा ओलीले कार्कीको नाम नलिकन घुमाउरो शैलीमा सबै निकाय आफ्नो लक्ष्मण रेखामा बस्नुपर्छ भन्ने धारणा मात्र राख्नुभएको थियो। तर त्यसको केही बेरपछि संसदमा एमाले र माओवादी सांसदले महाअभियोग प्रस्ताव दर्ता गराएका थिए।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाअभियोग प्रस्ताव राख्नुपर्ने कारणबारे पार्टी पदाधिकारी र सांसदहरूलाई ब्रिफिङ गर्दै अब कुनै हालतमा यसलाई पारित गराउने ढंगले लाग्न निर्देशन दिनुभएको छ। महाअभियोग प्रस्ताव पारित गर्न संसदको 2/3 मत आवश्यक पर्ने उल्लेख गर्दै त्यसका लागि कंग्रेससँग विशेष छलफल गर्ने दाहालले बताउनुभयो। प्रमुख सत्ता साझेदार कंग्रेसलाई नसमेटी विपक्षी एमालेसँग मिलेर माओवादीले बुधबार संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएको थियो। प्रस्ताव ल्याउन नदिने षड्यन्त्र हुन सक्ने आशंका गर्दै एमाले र माओवादी नेताहरूले बुधबार गोप्य तयारीका साथ संसदमा प्रस्ताव दर्ता गराएका थिए। मुख्य सत्ता साझेदार दल कंग्रेसले समर्थन नगरेसम्म प्रस्ताव पारित नहुने भएकाले लाजिमपाटमा हिजो बिहान बसेको माओवादीको हेडक्वार्टर बैठकले कंग्रेसको समर्थन लिन पहल गर्ने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब एउटा जानकारी, अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावका समर्थक एमाले प्रमुख सचेतक भानुभक्त ढकाल र अधिवक्ता ओमप्रकाश अर्यालसँगको कुराकानी अहिले 7 बजे प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा सुन्न सक्नुहुनेछ, सुन्ने प्रयास गर्नुहोला। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता महाअभियोग प्रस्तावको कार्यसूचीमा छलफल गर्न बोलाइएको हिजोको संसद बैठक आगामी आइतबारसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले महाअभियोगबारे प्रमुख दलका शीर्ष नेताहरूबीच छलफलका लागि समय मागेपछि सभामुख ओनसरी घरतीले सूचना प्रकाशन गरी बैठक स्थगित गर्नुभएको हो। अविश्वास प्रस्ताव पारित हुन कंग्रेसको समर्थन अनिवार्य छ। स्रोतका अनुसार महाअभियोग प्रस्तावबारे प्रमुख दलहरूबीच एकै मत बनाउन र स्वत निलम्बनमा परेका कार्कीलाई राजीनामाको मौका दिन संसद स्थगन गरिएको हो।
अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध व्यवस्थापिका संसदमा महाअभियोग दर्ता भएकै आधारमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको न्याय सम्पादनमा कुनै प्रभाव नपर्ने भएको छ। महाअभियोगको प्रस्ताव अघि बढे पनि अदालतले मुद्दालाई आफ्नै ढंगले किनारा लगाउनेछ। सर्वोच्चका एक बहलवाला न्यायाधीशले भन्नुभयो, महाअभियोगले उनको कार्य सम्पादन र क्षमताको प्रश्न उठाई पदमुक्त गराउँदछ, तर अदालतले योग्यता परीक्षणको कानुनी व्याख्या गर्ने र योग्यता नपुगेको भए परमादेश जारी गर्ने हो। अदालतको फैसला अघि नै कार्की पदमुक्त भए उनलाई पदमुक्त गर्नुपर्ने अवस्था नहुने भएकाले परमादेश जारी नगरी योग्यताको सवालमा मात्र न्यायिक व्याख्या हुने ती न्यायाधीशले बताएका छन्। कार्की विरुद्ध संविधान तथा कानून विपरीत कार्य सम्पादन क्षमताको अभाव, आचार संहिताको उल्लङ्घन, पूर्वाग्रहयुक्त कारवाही लगायत आरोपका आधारमा व्यवस्थापिका संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावलाई त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीले स्वागत गर्नुभएको छ। उहाँले अख्तियारका विवादित अन्य आयुक्तलाई छानबिन गर्नुपर्ने समेत माग गर्नुभयो। डाक्टर केसीले 8औं र 9औं आमरण अनसनमा अख्तियार प्रमुख कार्कीलाई महाअभियोग लगाउनुपर्ने माग समेत अघि सार्नु भएको थियो। हिजो केसीले कान्तिपुरसँग भन्नुभयो, ढिलो भए पनि छिट्टै महाअभियोग प्रक्रिया निष्कर्षमा पुर्याएर कार्की लगायत अन्य दोषी ठहरिनेलाई बर्खास्त गर्न सांसदहरूलाई आग्रह छ।
नेपाली सेनाको कल्याणकारिणी कोषबाट सञ्चालित मेडिकल कलेजमा करिब 17 करोड रुपैयाँ अनियमितता भएको छ। 491 मात्र बेड संख्या रहेको वीरेन्द्र अस्पताललाई देखाई सेनाको कलेज अफ मेडिसिनले मापदण्ड विपरीत 130 सिट पाएको हो। मापदण्ड अनुसार 491 बेड संख्याका आधारमा कलेजले 82 सिट पाउनुपर्ने थियो। तर सैनिक स्वास्थ्य महानिर्देशनालय अन्तर्गत सञ्चालित सो मेडिकल कलेजले नियम विपरीत 48 सिट बढी देखाएको पाइएको छ। निजी मेडिकल कलेज सरह सञ्चालित अस्पतालले प्रति विद्यार्थी 35 लाख रुपैयाँका दरले लिने शुल्कलाई हिसाब गर्दा करिब 17 करोड रुपैयाँ अनियमितता भएको देखिएको हो। सो अस्पतालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका स्वास्थ्य विज्ञ नीलमणि उपाध्याय प्राध्यापक हुनुहुन्छ। स्रोतले भन्यो, उहाँकै दबाव र प्रभावमा अस्वाभाविक रूपमा कोटा बढाइएको हो।
भारतको नयाँ दिल्लीमा आगामी बुधबार र बिहिबार हुने नेपाल भारत संयुक्त आयोगको चौथो बैठकमा नेपालले करिब 4 दर्जन विषय उठाउने भएको छ। तेस्रो बैठकले तय गरे अनुसार अघि बढेको नेपाल भारत प्रबुद्ध समूहले दुई बैठकसम्म गरेको कामको विवरण, सुरक्षा तथा रक्षा सहयोग, सीमा क्षेत्रमा निर्माणाधीन सडकका कारण नेपालमा हुने गरेको डुबान समस्या, सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलापको नियन्त्रण लगायतका विषय आसन्न बैठकमा उठाउन नेपालले तयारी गरेको हो। अघिल्लो बैठकमा 5 शीर्षकमा 55 एजेन्डा थिए। अहिलेको एजेन्डा पनि त्यसमा नै आधारित रहने गरी तयारी अघि बढेको एक अधिकारीले जानकारी दिए।
भारतले आफू सार्कप्रति पूर्ण प्रतिबद्ध रहेको बताएको छ। सार्कलाई ओझेलमा पारी बिमस्टेक र बीबीआईएनलाई अघि बढाउन चाहिरहेको भन्ने चर्चाको भारतले खण्डन गरेको हो। भारतीय विदेश मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास स्वरूपले भन्नुभयो, भारत सार्क र त्यसको सिद्धान्तप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। उहाँले सार्कका सबै मुलुकले एकै स्वरमा अहिले शिखर सम्मेलन गर्ने वातावरण नरहेको उल्लेख गरेको र यस्तो पत्र अध्यक्ष राष्ट्र नेपाललाई लेखेको जानकारी दिनुभयो। भारतको प्राथमिकता क्षेत्रीय आर्थिक सहकार्य रहेको बताउँदै उहाँले भन्नुभयो, व्यापार वाणिज्य र आर्थिक सहकार्यका लागि सार्क आवश्यक छ, तर सम्मेलन गर्ने वातावरण छैन। यसले सबै मुलुकको अध्यक्ष राष्ट्रलाई सार्क सम्मेलन गर्ने वातावरण नरहेको जानकारी गराएका छन्। यसैसाथ भारतको गोवामा आयोजित ब्रिक्स सम्मेलनमा भारतले सार्कका 5 सदस्य रहेको बिमस्टेकलाई आउटरिच कार्यक्रममा आमन्त्रण गरेको थियो।
सर्वोच्च अदालतले राजस्व अनुसन्धान विभागका महानिर्देशक नीलहरि अधिकारी र निर्देशक मदन दाहालमाथि विभागीय कारवाहीको टिप्पणी उठाएको छ। न्यायाधीशहरू मीरा खड्का र ईश्वर प्रसाद खतिवड़ाको संयुक्त इजलासले राजस्व अनुसन्धानका दुवै अधिकारीलाई गैरकानूनी काममा संलग्न ठहर्याउँदै कारवाही हुन नपर्ने भए लिखित जवाबसहित एक साताभित्र सर्वोच्चमा उपस्थित भएर आफ्नो लिखित जवाब पेश गर्न मौका भने दिएको छ। यसैबीच म्याद तामेलीमा अवरोध पुर्याएको घटनामा तानिएका प्रहरी नायब निरीक्षक नकुलराज गौतममाथि छानबिन सुरु भएको छ। महानगरीय प्रहरी कार्यालयको निर्देशनमा महानगरीय प्रहरी परिसर काठमाडौँले सही गौतममाथि छानबिन सुरु गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको घरमा म्याद तामेल गर्न गएका सर्वोच्च अदालतका कर्मचारीलाई एक समूहले अवरोध पुर्याएको थियो।
लागु औषध बेच्दा बेच्दै राष्ट्रिय अनुसन्धान विभागका जासुस पक्राउ परेका छन्। विभागका प्रहरी सहायक निरीक्षक तहमा कार्यरत सुरज विष्टलाई महानगरीय प्रहरी वृत्त कालीमाटीले शिवचटारबाट हिजो पक्राउ गरेको हो। वृत्तका प्रमुख डीएसपी नवराज अधिकारीका अनुसार विष्ट लागु औषधको कारोबारमा संलग्न रहेको सूचनाका आधारमा प्रहरीले उनीमाथि निगरानी राखेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। भवानी राणा नेपाल उद्योग वाणिज्य महासंघको पहिलो महिला अध्यक्ष बन्ने पक्का भएको छ। हिजो राजधानीमा सम्पन्न विशेष साधारण सभाले महासंघको विधानमा संशोधन गर्दै वरिष्ठ उपाध्यक्षलाई स्वत अध्यक्ष बन्ने बाटो खोलिदिएपछि राणा अध्यक्ष बन्ने पक्का भएको हो। अहिले महासंघको वरिष्ठ उपाध्यक्ष रहेकी राणा आगामी चैत्र 28 गतेबाट स्वत अध्यक्ष कायम हुनुहुनेछ। विशेष साधारण सभापछि आयोजित पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष पशुपति मुरारकाले भन्नुभयो, हामीले यसै पटकदेखि लागू हुने गरी वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने गरी विधानको छैठौं संशोधन गरेका छौं। चैतमा हुने हाम्रो साधारण सभापछि वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुनुहुनेछ। वरिष्ठ उपाध्यक्षलाई स्वत अध्यक्ष बनाउने गरी विधान संशोधन गर्न बोलाइएको विशेष साधारण सभा रोक्न केही पूर्व अध्यक्ष समेत लागेपछि निजी क्षेत्रको छाता संगठनमा ध्रुवीकरण देखिएको थियो। महासंघका 6 जना पूर्व अध्यक्षको उपस्थिति बिनै सम्पन्न सभाले हिजो विधान संशोधन गरेको हो।
नेपालमा परियोजना कार्यान्वयन क्षमता सबल नभएकाले लक्ष्यअनुसार विकास निर्माणको काम अघि बढ्न नसकेको एसियाली विकास बैंक एडीबीले दोहोर्याएको छ। सो कारण लगानी गरेका अधिकांश परियोजनाको कार्य प्रगति सन्तोषजनक हुन नसकेको एडीबीको भनाइ छ। हिजो अर्थ मन्त्रालयमा आयोजित त्रिपक्षीय समीक्षा बैठकमा एडीबीका उपमहानिर्देशक दिवेश शरणले यस्तो बताउनु भएको हो। परियोजनामा पर्ने जग्गा अधिग्रहण तथा वातावरणीय सफाईमा समस्या, परियोजनामा कार्यरत अधिकृतको बारम्बार सरुवा र भूकम्पपछिको पुनर्निर्माणका लागि सञ्चालित अल्पकालीन सहायता परियोजनाको कमजोर कार्यान्वयन लगायतका कारण एडीबीको परियोजनाको कार्य प्रगतिमा ढिलासुस्ती भएको उहाँले आरोप लगाउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले सिरियाको एलेप्पोमा मानवीय सहायताका लागि भन्दै 24 घण्टे युद्धविरामको घोषणा गरेको छ। राष्ट्रसङ्घीय निकायले युद्धविरामको समय निकै छोटो भएको भन्दै समय थप गर्न आग्रह गरेपछि रुसले 8 घण्टे युद्धविरामको समय 24 घण्टा पुर्याएको हो। रुसले हिजो बिहान 8 बजेदेखि 8 घण्टाका लागि युद्धविरामको घोषणा गरेको थियो। राष्ट्रसङ्घले मानवीय सहायताका लागि बढी समय लाग्ने भन्दै रुसको ध्यान आकर्षण गरेको थियो। रुसी रक्षा मन्त्री सर्गेई सैगुनले युद्धविरामको समय थप गरिएको र सो समय कुनै पनि कारवाही नगर्ने निर्णय गरेको जानकारी दिनुभयो।
अब एउटा खेलकुदको प्रसङ्ग। इन्डिया विरुद्धको दोस्रो वनडे क्रिकेटमा न्युजिल्यान्ड विजयी भएको छ। गैराती घरेलु टोलीमाथि 6 रनको रोमाञ्चक जित हात पार्दै न्युजिल्यान्डले 5 म्याचको एक दिवसीय सिरिज 1-1 को बराबरीमा ल्याएको हो। जितका लागि 243 रनको मध्यम चुनौती पछ्याएको इन्डिया 3 बल अगावै 236 रनमा समेटियो। किविज बलर खेलमा हाबी भएपछि इन्डिया 6 रनको पराजय भोग्न बाध्य भएको हो। उसलाई कम स्कोरमा रोक्ने क्रममा टिम साउदीले 3 तथा ट्रेन्ट बोल्ट र मिचेल साटनरले 2-2 विकेट लिए। इन्डियाका लागि केदार जादवले सर्वाधिक 41 रन बनाए। कप्तान महेन्द्र सिंह धोनीले 39 तथा हार्दिक पाण्ड्याले 36 रन बनाए। यसैकी दिल्ली स्थित फिरोज शाह कोटला मैदानमा टस जितेको इन्डियाले फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको पाहुना टोलीले निर्धारित ओभरमा 9 विकेट गुमाई 242 रनको योगफल तयार पारेको थियो।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा मौसम सफा रहनेछ। पूर्वी पहाडी क्षेत्रका केही स्थानमा भने अपराह्नपछि सामान्य वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त भरे साँझ 5:29 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। प्रकाश अनि तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।